छोटोमा।
यो नेपालमै भइरहेको रेगुलर भोटिङमा पनि यो पेपर प्रिन्ट गर्ने यो इन्भाइरोमेन्ट फ्रेन्डली कुरा होइन। त्यसमा पनि अहिले इलेक्ट्रोनिक भोटिङ मसिनहरूको टेक्नोलोजी धेरै विकास भएर त्यो मसिनहरू पनि धेरै सस्तो पाइन्छ अहिले, होइन? बरु त्यो ल्याइदियो भने यहाँ भोटिङ त्यो काउन्टिङमा को लडाइँ पनि हुँदैन, होइन? अनि त्यो एउटाको नाममा अर्को मान्छेले गएर हाल्ने पनि पाउँदैन, क्लिन भएर जान्छ इलेक्सन पनि, अनि रिजल्ट पनि तुरुन्तै आउँछ। यहाँ त हप्तौँ रिजल्ट कुर्नुपर्ने अवस्था, होइन? त्यो पनि नेपालले, किनभने यो अहिलेको सरकारको त कामै निर्वाचन गराउने हो। कम्तीमा यो इलेक्टोरल गभर्नेन्सलाई रिफर्म गरिदिएदेखि हामीलाई अहिले एउटा यस्तो मौका छ नेपाल डिजिटल लोकतन्त्रमा जाने, कन्ट्रीभित्र ई भोटिङ, आउट अफ कन्स्टिट्युन्सीमा I voting, out of कन्ट्रीमा I voting गर्यो भने यो त फेसबुक चलाउन त अहिले आम नेपाली जान्दछन् नि, I voting त त्यत्तिकै हो। तपाईँ लगइन गर्नुहुन्छ, कोड आउँछ, भित्र पस्नुहुन्छ, भेरिफिकेसन गर्नुहुन्छ, बायोमेट्रिक्सले उसले चेक गर्छ, तपाईँलाई चिन्छ, तपाईँ त्यसपछि दुईवटा बक्समा इन्डिभिजुअल कोड आउँछ।
भनेपछि हरेकलाई इन्डिभिजुअल कोड आउँछ होइन?
अनि अर्को एउटा तपाईँले सोध्नु भएन तर मलाई सोधिराखेको मैले यो छलफलमा, अब रिजल्ट आउँछ, इन्टरनेटबाट दिएको भोट एउटा उम्मेदवारले त कसैले कसै धेरैले त हार्छ, एउटाले जित्छ, ओहो यो रिजल्ट म स्वीकार्दिनँ भन्ला, अब कहाँबाट छानबिन गर्ने, होइन? त्यो झट्ट हेर्दा त्यस्तो पनि मलाई प्रश्न आएको छ। तर यसमा त झन् क्लिन हुन्छ। यसको डिस्प्युट रिजोल्युसनको मेकानिजम चाहिँ तपाईँले भोट गरेपछि तपाईँलाई त्यो टेक्नोलोजीले एउटा कोड दिन्छ, त्यो भोट चाहिँ भोट कास्ट भयो भनेर त्यो कोड तपाईँ राख्नुहुन्छ र तपाईँलाई अनि अब निर्वाचन आयोगले चुनाव सकिएपछि उसँग चाहिँ त्यो रिजल्टपट्टिका कोडहरू उसले पब्लिक गर्छ, त्यहाँ नाम आएन, कोड आउनु कारण त्यो सिक्रेट हो नि त। अनि त्यो कोडहरू त अब जति एक मिलियन भोट खस्यो भने 1 मिलियन कोड भए, अब तपाईँले गएर आफ्नो कोड खोज्न सक्नुहुन्छ, मेरो भोट काउन्टमा गएछ कि गएन, गएन भने चुनावमा गडबडी भयो, अथवा काहीँ कसैले ग्रुपबाट भोट हाल्दै रहेछ अथवा बाहिर पनि यसो मासु भातको कुरा गरेका रहेछन् कि भन्ने जस्तो आयो भने त्यसमा चाहिँ अलिकति गभर्मेन्टले ती देशहरूसँग पनि एउटा सम्बन्ध राख्नुपर्छ र कुरा गर्नुपर्छ।
कोड भयो भनेपछि
हाम्रा पपुलेसनहरू हुँदैछन्, त्यहाँ कसैले कम्प्लेन सम्प्लेन गरे, कसैलाई फोर्स गरियो भने तिमीहरू अलर्ट बसिदेऊ, किनभने हाम्रो इलेक्सन भइरहेको छ, डिजिटल्ली गर्छन्, एउटा हामीले त्यो पनि गर्न सकियो। तर।